हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरु, म फेरि पनि उपस्थित भइसकेको छु। अहिले चाहिँ मैले वेभ एन्ड अप्टिक्सबाट आउने चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। यहाँबाट चाहिँ हामीलाई कतिको सोध्छ, 15 मार्क्सको सोध्छ। र तपाईहरुले जति मैले भनेको छु त्यति टपिक पढ्नुभयो भने तपाईको यो 15 मार्क्स कहीँ जाँदैन हैन, तपाईको खल्तीमा आउँछ। तपाईले बस यति मात्र पढ्नुहोस् है। पहिला चाहिँ के पर्छ भन्दाखेरि हाम्रो वेभ मोसनबाट चाहिँ हाम्रो सर्ट क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरिमा principle of superposition of waves सोध्छ है। यो चाहिँ हाम्रो पेज नम्बर कतिको रहेको छ, पेज नम्बर 182 मा छ हैन। हार्ट अफ फिजिक्स, यदि तपाईहरु हार्ट अफ फिजिक्स पढ्नुहुन्छ भने विनिल अर्यालको यो किताब पढ्नुहुन्छ भने यो किताबको तपाईहरुको पेज नम्बर 82 मा चाहिँ यो छ हैन, यो पढ्नु होला। र लङ क्वेसनमा चाहिँ हामीलाई के सोध्छ भन्दाखेरिमा प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको हैन हाम्रो डेरिभेसन सोध्छ चाहिँ, यिनीहरूको इक्वेसन निकाल भनेर सोध्छ हैन। यिनी दुईटा मध्ये एउटा चाहिँ के हो, फिक्स हो है, फिक्स हो एउटा चाहिँ। र हामीलाई के सोध्छ अर्को भन्दाखेरिमा डिफरेन्स बिट्विन ट्रान्सभर्स र लङ्गिट्युडनल वेभ है। यो चाहिँ धेरै सोधिसकेको क्वेसन हो, यो अझ पनि सोध्ने चान्स छैन यिनी दुईटाको। र यो चाहिँ हाम्रो कति छ, पेज नम्बर 177 मा छ है, गएर पढ्नु होला छिटो। र यसबाट चाहिँ न्युमेरिकल्सहरू पनि तपाईहरुले इक्जाम्पलको हेरेर जानु होला, इक्जाम्पल 1 र 2 को हेर्नु होला, त्यही कन्सेप्टमा आउँछ। र अर्को च्याप्टर छ हाम्रो मेकानिकल वेभ है। मेकानिकल वेभमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो ल्याप्लेस करेक्सन र त्यो न्युटन्स फर्मुला है। न्युटन्स फर्मुला र ल्याप्लेस करेक्सन यिनी दुईटा मध्ये 100% आउँछ है, एउटा क्वेसन चाहिँ फिक्स हो यो पनि। अनि फ्याक्टर्स एफेक्टिङबाट पनि 100% आउँछ है, 100% आउँछ। र तपाईहरुले चाहिँ यसबाट चाहिँ न्युमेरिकल चाहिँ के गर्नु होला भन्छौँ हैन। इक्जाम्पलको 3 नम्बर र 6 नम्बर पढ्नु होला। इक्जाम्पलको 3 नम्बर र 6 नम्बर त्यही कन्सेप्टमा चाहिँ हाम्रो यो च्याप्टरबाट न्युमेरिकल सोध्छ। र हाम्रो यो चाहिँ न्युटन्स फर्मुला अनि हाम्रो फ्याक्टर एफेक्टिङ ल्याप्लेस करेक्सन चाहिँ पेज नम्बर 197 देखि लिएर हाम्रो 201 सम्म छ, गएर पढ्नु होला है। र अर्को च्याप्टर छ हाम्रो waves in pipes and string. यो च्याप्टरबाट चाहिँ हाम्रो मोस्ट सोध्ने भनेको चाहिँ हाम्रो यो ओपन र क्लोज पाइप हो हैन। एन्ड करेक्सन सोध्छ हैन। यिनीहरूको चाहिँ अब डेरिभेसन सोध्छ कि हैन, अब कति हो मोडको हो त्यो मोड भनेर चाहिँ डेरिभेसन सोध्छ हैन। अनि न्युमेरिकल्स पनि यी पाइप्सहरूबाटै सोध्छ कि, जस्तै अब इक्जाम्पल नम्बर 1 हेरेर जानु होला हैन यसमा चाहिँ। अनि यिनीहरू जस्तै अब ओपन र क्लोज दुईटै पाइपहरू युज गरेका हैन। अब वर्ल्ड is वर्ल्डमा थुप्रै छन् नि न्युमेरिकल्सहरू, त्यो न्युमेरिकल्सहरू प्र्याक्टिस गरेर जानु होला, त्यहीँबाट सोध्छ है। र हाम्रो एकस्टिक फिनोमेनाबाट सबभन्दा इम्पोर्टेन्ट भिभिआई हैन, एउटा फिक्स क्वेसन होइन, एउटा यो डोप्लर चाहिँ फिक्स क्वेसन हो, यो चाहिँ फिक्सै हो है। यहाँबाट चाहिँ 100% सोध्छ तपाईँहरूलाई, यो सबभन्दा इम्पोर्टेन्ट यहाँबाट यही हो। र प्रेसर एम्प्लिट्युड पनि पढ्नु होला है। अनि अर्को चाहिँ हाम्रो इन्टेन्सिटी पनि छ है, इन्टेन्सिटी पनि पढ्नु होला, यसमा चाहिँ इन्टेन्सिटी पनि छ, इन्टेन्सिटी पनि पढ्नु होला। र न्युमेरिकल्स चाहिँ हाम्रो कस्तो कस्तो पढ्नु होला भन्छौँ हैन, त्यो मोसन डिटेक्टर हैन, car approaching, train approaching simple सोध्छ कि, त्यो बढी कम्प्लेक्स चाहिँ सोध्दैन, त्यही पढ्नु होला तपाईँहरूले हैन। जति म भन्छु त्यति पढ्नु होला हैन, तपाईँहरूको एकदम राम्रो मार्क्स आउँछ कि हैन। र यसै गरी हाम्रो रहेको छ अप्टिक्समा चाहिँ, त्यो चाहिँ हाम्रो वेभ्स थियो हैन। अब चाहिँ यो अप्टिक्सको हैन, अप्टिक्समा चाहिँ हामीलाई धेरै सोध्दैन हैन, एकदमै फिक्स फिक्स छ क्राइटेरिया यहाँ चाहिँ हैन सोध्ने। यसमा चाहिँ के हुन्छ हाम्रो च्याप्टर 1 मा चाहिँ त्यो हाम्रो च्याप्टर 1 मा चाहिँ हाम्रो के के सोध्छ भन्दाखेरिमा हाइजेन्स प्रिन्सिपल सोध्छ है। हाइजेन्स प्रिन्सिपलको दुईवटा हाम्रो के छ लहरू छ हैन, त्यो दुईवटा लहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। एउटा चाहिँ फिक्सै हो है आउने, एउटा फिक्सै हो आउने। र यसको स्टेटमेन्ट पनि सोध्छ, त्यो पनि पढ्नु होला। र यसमा चाहिँ अब यो वेभ फ्रन्ट र वेभलेट पनि पढ्नु होला हैन, यो 1 मार्क्समा सोध्छ, यो पनि पढ्नु होला। यति मात्र हो च्याप्टरमा। र च्याप्टर हाम्रो टूमा के छ भन्दाखेरिमा इन्टरफेरेन्समा चाहिँ हाम्रो टाइप्स अफ इन्टरफेरेन्स है। यो टाइप्स अफ इन्टरफेरेन्स दुईवटा छैन, यो कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ, यो दुईवटा टाइप्सहरूको चाहिँ मजाले पढ्दै जानु होला, यो चाहिँ सर्टमा सोध्न सक्छ। र त्यसै गरी हाम्रो कोहेरेन्ट सोर्स पनि सोध्न सक्छ है सर्टमा 1 मार्क्समा। र यसमा चाहिँ डेरिभेसनमा सोध्ने भनेको चाहिँ हाम्रो यो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हो, यो ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज चाहिँ वेट निकाल्नेवाला हैन, यो चाहिँ इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट हो यो पनि हैन, आउने चान्स एकदम 90% छ यसको पनि हैन, यो पढ्नु होला, यो नछोड्नु होला। र यसमा चाहिँ हाम्रो न्युमेरिकल्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो च्याप्टरमा न्युमेरिकल्सबाट यो 100% सोध्छ है, के त न्युमेरिकल्स 100% सोध्छ, के त यो चाहिँ हाम्रो डेरिभेसन 100% सोध्छ, या यहाँबाट सोध्छ है, दुइटै पनि सोध्न सक्छ है। न्युमेरिकल्समा चाहिँ के हेर्नु होला भन्छु म त, यो चाहिँ इक्जाम्पल नम्बर 2 र 4 है, यो दुइटै चाहिँ एकदम इम्पोर्टेन्ट छ, योसँग अरू पनि रिलेटेड छन् हैन, त्यो हेर्नु होला। मजाले चाहिँ अब तपाईँहरूको राम्रो मार्क्स आउँछ है अप्टिक्समा पनि हैन। र त्यसै गरी हाम्रो के छ भन्दाखेरि च्याप्टर थ्रीमा चाहिँ हाम्रो difference between interference and diffraction पढ्नु होला होइन। डिफ्रेक्सन र इन्टरफेरेन्सको डिफ्रेन्स बिट्विन के छ त्यो पढ्नु होला। र यो फ्रेसल र डिफ्रेक्सन र फ्राउनहोफर डिफ्रेक्सनको पनि हाम्रो के छ डिफ्रेन्स बिट्विन छ, यो पनि पढ्नु होला, इम्पोर्टेन्ट छ। यी दुईवटा मध्ये एउटा पनि सोध्नु सक्छ होइन, चान्स है यी दुईवटा मध्ये एउटा सोध्ने होइन। त्यसै गरी हाम्रो यो फ्राउनहोफर डिफ्रेक्सन एट सिङ्गल स्लिटबाट चाहिँ डेरिभेसन यो चाहिँ इम्पोर्टेन्ट है लङ क्वेसनको लागि, यो चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट है। र त्यसै गरी हाम्रो अर्को छ, लङ क्वेसनको लागि इम्पोर्टेन्ट डिफ्रेक्सन ग्रेटिङ, यो पनि हाम्रो सोध्न सक्छ 3 मार्क्समा। र यसमा चाहिँ न्युमेरिकल चाहिँ के के भन्छु म त इक्जाम्पल नम्बर 5 र 6 पढ्नु होला। 5 र 6 जस्तै रिलेटेड क्वेसन के छ हाम्रो न्युमेरिकल सोध्छ है त्यहाँबाट। र अनि हाम्रो लास्ट च्याप्टर चाहिँ के छ भन्दाखेरिमा हाम्रो पोलराइजेसन छ। पोलराइजेसनबाट चाहिँ हाम्रो के के सोध्छ भन्दाखेरिमा ब्रुस्टर ल पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ होइन। यो ब्रुस्टर लबाट चाहिँ हाम्रो न्युमेरिकल्स पनि सोध्छ र यसको चाहिँ अरू खासै त्यति सोध्दैन, ब्रुस्टर लबाट न्युमेरिकल नै हो सोध्ने होइन। त्यसै गरी हाम्रो यो पोलराइज र अनपोलराइज लाइट भनेको चाहिँ के हो त्यो सोध्छ होइन, अनि सर्ट क्वेसनहरू त्यहाँबाट सोध्छ, त्यो पढ्नु होला। र न्युमेरिकल्स चाहिँ तपाईँहरूले चाहिँ इक्जाम्पल 2, 6, 4 यो तिनवटा न्युमेरिकल्स चाहिँ यो नछोड्नु होला, यो चाहिँ प्र्याक्टिस गरेर जानु होला। र तपाईँहरूले जति मैले भनेको छैन त्यति मात्र पढ्नुभयो भने तपाईँको होइन यो वेभ एन्ड अप्टिक्समा 15 मार्क्समा कहीँ जाँदैन है। यो 15 मार्क्स चाहिँ तपाईँको 15 मार्क्स आउँछ है यति पढ्यो भने तपाईँहरूले। र अब यसपछि चाहिँ तपाईँहरूलाई केमा भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नु होला। र बेस्ट अफ लक, तपाईँहरूलाई राम्रो इक्जाम जाओस्।